मेरो कविताको शीर्षक रहेको छ निर्मला पन्त। एकदमै आजभोलि त निर्मला पन्तको एकदम धेरै नै उ भइरह, त्यही भएर उसलाई चाहिँ सम्झेर, उसलाई चाहिँ म आफू सम्झेर मैले यो पोइम बनाएको छु। मलाई लाग्छ मन पराइदिनु हुनेछ भनेर। हो म त्यही निर्मला पन्त जसको हत्याकाण्ड फैलिएको छ अत्यन्त। हो म त्यही निर्मला पन्त जसको अन्त्य त भयो तर भएन त्यो हत्याराको अन्त्य, त्यो हत्याकाण्डको अन्त्य। हो म त्यही निर्मला पन्त। मेरो परिवारको मन मात्रै होइन, बहिनी हुने दाजुको मन दुख्यो, छोरी हुने आमा बुवाको मन दुख्यो। आखिर के गल्ती गरेको थिएँ दैव मैले कि मेरो बलात्कारपछि मृत्यु हुन पुग्यो? के गल्ती गरेको थिएँ मैले भनिदिनुहोस् हजुर पहिले, के गल्ती गरेको थिएँ मैले? बाबाको खल्तीबाट पैसा चोरेकै भए पनि सजाय मृत्यु नहुनुपर्ने, झुट बोलेर चटपटे खाएको भए पनि सजाय बलात्कार नहुनुपर्ने। अरे म त बगैँचामा खिलखिल गर्दै फुलिरहेको फुल थिएँ, काँडाको बिचमा हाँस्दै फुलिरहेको। तर आज बोटमा सँगै हुर्केको काँडाले घोच्यो मलाई। हेरिरहे ती काँडाहरू, म छटपटाइरहे, तिलतिलाइरहे, कराइरहे, तर हेरिरहे ती काँडाहरू। म त शोषण भई एकपटक मरे, म त शोषण भई एकपटक मरे हजुर, तर मेरो बुवा आमा तिन दिन हजार पटक मरे। त्यसैले त एउटा बोटबाट फुल्न नपाई झरे। हुन त म जस्तो हजार छोरीहरू, हुन त म जस्तो हजार छोरीहरू दिनदिनै बलात्कार भई मरिरहेका होलान्। मन त छिया छिया भएको थियो मेरा बाबुको दिमाग नदुख्नु पर्ने, रुदा रुदा मेरी आमाका आँसु नसुक्नु पर्ने। दोषी त धेरै पत्ता लगायो नेपालको कानुनले, दोषी त धेरै नै पत्ता लगायो नेपालको कानुनले, तर मेरो काण्डमा हत्यारा र कानुन यसरी दम्म भई नलुक्नु पर्ने। जहाँ म फेसबुकमा, युट्युबमा, टिभीमा ब्रेकिङ न्युज बन्दै छ्यापछ्याप्ती आइरहे, मेरा बाबुआमा मेरो न्याय खोज्दै कानुनको दैलो दैलोमा धाइरहे। तर हात लाग्यो सुन्ने भने झै, तर हात लाग्यो सुन्ने भने झै मेरो बाबुआमाले पटक पटक कोडीले नपाएको दुःख पाइरहे। तर हेरिरह्यो सरकार, मेरा सारा सबुतहरू मेटाइए तैपनि हेरिरह्यो सरकार। अझै पनि मेरो हत्यारा खुलेआम घुमिरहेको छ, तैपनि हेरिरहेछ सरकार। जुन देशको सरकारले महँगो दाइजो भित्र्याउँदै बजाइरहेछ जन्त, जुन देशको सरकारले महँगो दाइजो भित्र्याउँदै बजाइरहेछ जन्त, हो म त्यही देशको निर्मला पन्त। हो म त्यही निर्मला पन्त जसको हत्याकाण्ड फैलिएको छ अत्यन्त। हो म त्यही निर्मला पन्त जसको अन्त्य त भयो तर भएन त्यो हत्याराको अन्त्य, त्यो हत्याकाण्डको अन्त्य। हो म त्यही निर्मला पन्त। मेरो परिवारको मन मात्रै होइन, बहिनी हुने दाजुको मन दुख्यो, छोरी हुने आमा बुवाको मन दुख्यो। आखिर के गल्ती गरेको थिएँ दैव मैले कि मेरो बलात्कारपछि मृत्यु हुन पुग्यो? के गल्ती गरेको थिएँ मैले भनिदिनुहोस् हजुर पहिले, के गल्ती गरेको थिएँ मैले? बाबाको खल्तीबाट पैसा चोरेकै भए पनि सजाय मृत्यु नहुनुपर्ने, झुट बोलेर चटपटे खाएको भए पनि सजाय बलात्कार नहुनुपर्ने। अरे म त बगैँचामा खिलखिल गर्दै फुलिरहेको फुल थिएँ, काँडाको बिचमा हाँस्दै फुलिरहेको। तर आज बोटमा सँगै हुर्केको काँडाले घोच्यो मलाई। हेरिरहे ती काँडाहरू, म छटपटाइरहे, तिलतिलाइरहे, कराइरहे, तर हेरिरहे ती काँडाहरू। म त शोषण भई एकपटक मरे, म त शोषण भई एकपटक मरे हजुर, तर मेरो बुवा आमा तिन दिन हजार पटक मरे। त्यसैले त एउटा बोटबाट फुल्न नपाई झरे। हुन त म जस्तो हजार छोरीहरू, हुन त म जस्तो हजार छोरीहरू दिनदिनै बलात्कार भई मरिरहेका होलान्। मन त छिया छिया भएको थियो मेरा बाबुको दिमाग नदुख्नु पर्ने, रुदा रुदा मेरी आमाका आँसु नसुक्नु पर्ने। दोषी त धेरै पत्ता लगायो नेपालको कानुनले, दोषी त धेरै नै पत्ता लगायो नेपालको कानुनले, तर मेरो काण्डमा हत्यारा र कानुन यसरी दम्म भई नलुक्नु पर्ने। जहाँ म फेसबुकमा, युट्युबमा, टिभीमा ब्रेकिङ न्युज बन्दै छ्यापछ्याप्ती आइरहे, मेरा बाबुआमा मेरो न्याय खोज्दै कानुनको दैलो दैलोमा धाइरहे। तर हात लाग्यो सुन्ने भने झै, तर हात लाग्यो सुन्ने भने झै मेरो बाबुआमाले पटक पटक कोडीले नपाएको दुःख पाइरहे। तर हेरिरह्यो सरकार, मेरा सारा सबुतहरू मेटाइए तैपनि हेरिरह्यो सरकार। अझै पनि मेरो हत्यारा खुलेआम घुमिरहेको छ, तैपनि हेरिरहेछ सरकार। जुन देशको सरकारले महँगो दाइजो भित्र्याउँदै बजाइरहेछ जन्त, जुन देशको सरकारले महँगो दाइजो भित्र्याउँदै बजाइरहेछ जन्त, हो म त्यही देशको निर्मला पन्त, हो म त्यही देशको निर्मला पन्त। Thank you.
नमस्कार, तपाईँहरूले हेर्दै।